हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, यही असोजको 13 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आउन लागेको तीनवटा नेपाली चलचित्रहरू माइतीघर, हरिबहादुरको जुत्ता र बलिदान फिल्मको एडभान्स बुकिङ अल नेपालभरि ओपन भइसकेको छ। यी तीनवटा फिल्महरूले हलहरूमा कतिको सोज पाएको छ, कति हलहरूमा प्रदर्शनमा आउँदैछ, एडभान्स बुकिङ कस्तो भइरहेको छ र साथै पहिलो दिन यी तीनवटा फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त, बक्स अफिस प्रेडिक्सनको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरू, यही दशैंको अवसर पारेर असोजको 13 गतेबाट तीनवटा नेपाली फिल्महरू प्रदर्शनमा आउन लागेको छ। प्रकाश सपुत, धीरज मगर, उपासना सिंह ठकुरी, केदार घिमिरे आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र माइतीघर, वरिष्ठ हास्य कलाकार हरिवंश आचार्य, प्रकाश सपुत र स्वस्तिमा खड्काको मुख्य भूमिका रहेको चलचित्र हरिबहादुरको जुत्ता र उता समीर भट्ट, सौगात मल्ल, रिचा शर्मा, अर्पण थापा आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र बलिदान प्रदर्शनमा आउन लागेको छ। बलिदान फिल्म नेपाल अधिराज्यभरि लगभग 100 देखि लिएर 150 वटा हलमा प्रदर्शनमा आउन लागेको छ भने उता हरिबहादुरको जुत्ता र माइतीघर फिल्म पनि लगभग 100 देखि 130 वटासम्म हलहरूमा प्रदर्शनमा आउन लागेको छ। यी तीनवटै फिल्महरूको हाइप यतिखेर पब्लिकहरूमाझ राम्रै देखिएको छ। विशेष गरी सबैभन्दा बढी हाइप यतिखेर बलिदानको देखिएको छ भने त्यसपछि हरिबहादुरको जुत्ता र माइतीघरको हाइप पब्लिकहरूमाझ देखिएको छ। यी तीनवटै फिल्महरूको सामग्रीहरू अर्थात् ट्रेलर, टिजर, गीत सङ्गीतहरूलाई पब्लिकहरूबाट राम्रै रेस्पोन्स मिलिरहेको छ। साथीहरू, यी तीनवटै फिल्महरूको एडभान्स बुकिङ ओपन भइसकेको छ र सोजहरू पनि बाँडफाँड भइसकेको छ। सबैभन्दा बढी सोज बलिदान फिल्मले पाएको छ भने बलिदान फिल्मले लगभग त 200 भन्दा बढी सोज पाउने भएको छ र उता माइतीघर फिल्मले लगभग 130 देखि 150 वटा हाराहारीमा सोज पाउने देखिरहेको छ भने यता हरिबहादुरको जुत्ताले पनि 120 देखि 140 वटासम्म सोजहरू पाउने देखिरहेको छ। साथीहरू, यी तीनवटै फिल्महरूको एडभान्स बुकिङ हिजोबाट ओपन भइसकेको छ। यी तीनवटै फिल्महरूको एडभान्स बुकिङ हिजोदेखि अहिलेसम्म कतिको बढेको छ, आउनुहोस् हामी चेक गरेर हेर्नेछौँ।
हामी हरिबहादुरको जुत्ताको एडभान्स बुकिङ चेक गर्न आँटिरहेको छौँ। हेरौँ आज एडभान्स बुकिङ खोलेको दोस्रो दिन कस्तो भइरहेछ। सोच त मैले तपाईँलाई भनिहालेँ, राम्रो सोच पाएको छ। लगभग 150 हाराहारीमा सोजहरू छ होला नेपाल राज्यभरि। एउटादेखि लिएर चारवटासम्म पाँचवटासम्म सोजहरू पाएको छ है। बिग मुभिजमा पाँचवटा सो छ। हुन्छ, हामी बुकिङ हेरौँ बिहानको कस्तो भइरहेछ। बिग मुभिजमा 6 बजेको सो छ, यहाँ फाटाफुटा भइरहेछ। आज सुद्धा 3 दिन बाँकी छ फिल्म रिलिज हुनलाई। 9 बजेको सोमा 9 बजेको पनि यतिको देखिएको छ। एफक्यूमा बिहान 7:45को सो छ। हामी एउटा मात्रै सो चेक गर्छौँ, सबै सो चेक गर्दाखेरि फेरि लामो भिडियो हुन्छ, त्यही भएर चाहिँ हामी एक एकवटा सो चेक गर्छौँ। भिडियो लामो भएर मैले यो बुकिङको भिडियो चाहिँ फास्ट गरेर तपाईँहरूको माझमा राखिरहेको छु। यहाँ सिजी मलमा फाटाफुटा देखिएको छ 6:15को सोमा। बिएफएक्समा पनि 9:25को सो छ, यहाँ एउटा मात्रै भइरहेछ। अझै 3 दिन छ फिल्म रिलिज हुनलाई। आज सुद्धा गरिकन 3 दिन बाँकी छ, त्यही भएर बुकिङ बढ्न सक्ने सम्भावना अझै छ। यहाँ बागेश्वरी नेपालगञ्जमा खाली छ 9 बजेको सो। एनबी सेन्टरमा 7 बजेको सो छ, दुई तिनवटा भइरहेछ। लभिङ मलमा 5:45को सो छ, यहाँ पनि फाटाफुटा सुरु भइसकेको छ, हिजोसम्म थिएन। सिभिल मलमा 5:30को सो छ, यहाँ छैन। यहाँ भक्तपुरमा बिहान 8 बजेको सो छ, यहाँ लगभग 5-7% देखिएको छ। यो नारायणघाटमा जलमामा यहाँ छैन, बिहान 9:45को सो रहेछ। ट्रेड मलमा पनि 9 बजेको सो छ, छैन, खाली छ। अनि बुटवलमा 10:30को सो, यहाँ चाहिँ यतिको बुकिङ भएको छ, राम्रो छ 10:30को सोमा। सिडिसीमा 4 बजेको 11:40को सो छैन। सिनियर रोयलमा 8:45को सो, यहाँ दुई तिनवटा मात्रै भइरहेछ। असिसमा 9:10को सो छ, यो खाली छ। सिटी स्क्वायरमा बिहानको सो छ, यहाँ फाटाफुटा देखिएको छ, फाटाफुटा नै 5-7% देखिएको छ 7:30को सोमा। छाया सेन्टरमा बिहान 5:30को सो छ, दुई तिनवटा भएको छ। लोडसेमा पनि हेर्ने हो भने 8 बजेको सो खाली छ। बुकिङ त्यति खासै हिजोदेखि अहिलेसम्म हेर्ने हो भने त्यति खासै बढेको देखिएको छैन, बढ्ला बिस्तारै। यहाँ दुई चारवटा भइरहेछ। पाथिभरामा यहाँ चाहिँ राम्रो देखियो, 10-15% देखिएको छ 11:15को सोमा। कमल विनायकमा 10:30को सो खाली छ। अनि केएसआरमा पनि 11 बजेको सो छ, यो खाली छ। वान सिनेमाज कालीमाटीमा 8:15को सो छ, ओपन ढिलो भयो, यहाँनिर फाटाफुटा भइरहेछ। यहाँ आइएनआईकै छ यहाँनिर बागेश्वरीमा, सरी विश्वज्योतिमा फाटाफुटा देखिएको छ। बुटवलमा 11 बजेको सो छ बिहान, यहाँ पनि एक दुईवटा देखिएको छ। बानेश्वरमा वान सिनेमाजमा पनि छैन, खाली छ 7 बजेको सो। राइजिङ मलमा 8:45को सो छ, खाली छ। दरबारमा 9:45को सो छ, एउटा मात्रै भइरहेछ। अनि रञ्जनामा 7:30को सो छ, यहाँ छैन। स्काइलाइनमा यो दिउँसोको भयो, यहाँ दिउँसोको छ बिहानको। मिड टाउन पोखरामा बिहानको सो छ, खाली छ 10:30को। यहाँ 7:25को सो छ, यो ओपन हुने टाइम लाग्यो, छोडिदिउँ यसलाई। यहाँ सिटी सिनेमामा 10:30को सो छ, यहाँ एउटा मात्रै भइरहेछ। अनि सिके सिनेमामा पनि 10:15को सो छ, खाली छ। अनि यहाँ 8:30को सो छ, खाली छ है। बुकिङ त्यति खासै देखिएको छैन। अब हेरौँ, अझै आज सुद्धा 3 दिन बाँकी छ, अब 3 दिनसम्म कतिको बुकिङ बढ्छ हामी तपाईँलाई जानकारी गराइरहनेछौँ। हामी माइती घरको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। देख्न सक्नुहुन्छ सोजहरू छ। यो फिल्मले पनि लगभग 150 हाराहारीमा सोज पाएको छ नेपाल राज्यभरि। सोज ठिकै छ, राम्रै छ। हेरौँ अब बुकिङ कस्तो भइरहेको छ। यहाँ 10:15को सो छ, खाली छ। सिके सिनेमाजको 7:30को सो छ, खाली छ। सिटी सिनेमामा 10:30को सो छ, खाली छ। कतिको बढ्यो अब हिजो र हिजोको तुलनामा, खाली छ। स्काइलाइनमा 8:15को सो छ, खाली छ। दरबारमा 6:45को सो एक दुईवटा भइरहेको रहेछ। रञ्जनामा 7:15को सो, यहाँ पनि दुई चारवटा देखिएको छ। राइजिङ मलमा 6 बजेको सो छ बिहान, यहाँ पनि दुई चारवटा देखिएको छ। वान सिनेमाजमा बिहानकै सो छ, यहाँ चाहिँ यतिको भइरहेको रहेछ, ठिक राम्रै देखिएको छ। बुटोलमा यो दिउँसोको सो भयो। आइएनआईको 10 बजेको सो छ, खाली छ। वान सिनेमाजमा 11 बजेको कालीमाटीको वान सिनेमाजमा यहाँनिर फाटाफुटा देखिएको छ भने केएसआर मुभिजमा 9 बजेको सो खाली छ। कमल विनायकमा 8 बजेको सो यहाँ दुई चारवटा देखिएको छ। पाथिभरामा पनि बिहान 8 बजेको सो यहाँ पनि दुई चारवटा देखिएको छ। शुभकामना हल बनेपामा खाली छ 7 बजेको सो। आइएनआई मिलन चोक यहाँनिर दुई चारवटा 8-10वटा देखिएको छ। आइएनआईको यहाँ लोटसे मलमा 10 बजेको सो छ, खाली छ। छाया सेन्टरमा बिहान 5:45को सो राखिएको छ, खाली छ। सिटी स्क्वायरमा 7 बजेको सो छ, यहाँ पनि फाटाफुटा देखिएको छ। बुकिङ ठिकै छ, त्यति खासै देखिएको छैन, त्यति बढेको खासै देखिएको छैन हिजोको तुलनामा। सिने रोयलमा 8:30को सो छ, खाली छ। सिडिसीमा 7 बजेको सो छ, खाली छ। फ्रेन्च सिनेमा यो दिउँसोको सो भइहाल्यो। ट्रेन मलमा 6:45को सो छ, अलि टाइम दियो यसले, 6:45को खाली छ। अनि जलमामा 7 बजेको सो छ, यहाँ फाटाफुटा भइरहेछ। भक्तपुरमा 8:30को सो छ, यहाँ चाहिँ ठिकै देखिएको छ, 5-7% देखिएको छ। सिभिल मलमा 5:45को सो छ बिहानको, खाली छ। लभिङ मलमा बिहान 5 बजेको सो छ, एक दुईवटा छ। आइएनआईको एनबी सेन्टरमा यहाँ अलि फाटाफुटा देखिएको छ। बागेश्वरी नेपालगञ्जको केएफएक्समा खाली छ। दमौलीमा यहाँ 12 बजेको सो खाली छ। यो दाङमा घोराई 7:05को सो छ, एउटा मात्रै भइरहेछ। सिजी मलमा 9 बजेको सो छ, खाली छ। इन्फिनिटीमा 7 बजेको सो छ, खाली छ। बिएसआर मुभिजमा 9:30को सो छ, खाली छ। एफ क्युबमा 7:15को सो छ, यहाँ फाटाफुटा देखिएको छ। बिग मुभिजमा 6:15को सो छ, यहाँ नि फाटाफुटा देखिएको छ। अरू त जनज्योतिमा 10 बजेको सो, यो टाइम लाग्यो ओपन हुनलाई, यसलाई छोडिदिउँ। फ्रेन्च सिनेमा बिहान 9 बजेको सो धरानमा हेरौँ, खाली छ। बुकिङ त्यति खासै बढेको देखिएको छैन। अब हेरौँ 3 दिन बाँकी छ, अब कस्तो बढ्दै जान्छ हामी तपाईँलाई अपडेट गरेर रहनेछौँ। अब हामी बलिदानको बुकिङ चेक गर्नेछौँ। सोचको कमी छैन, खतरा सोच छ, 200 माथिको सोच छ, सोचहरू 200 भन्दा बढी पाएको छ यो फिल्मले। अब हेरौँ बुकिङ चाहिँ कस्तो भइरहेछ, हामी चेक गर्नेछौँ है त। फ्रेन्च सिनेमा धरानमा बिहान 7 बजेको सो छ, यहाँ एउटा मात्रै देखियो। जनज्योतिमा नि 7 बजेकै सो छ, 7:30को खाली छ। बिग मुभिजमा 6:30को सो छ बिहान, राम्रो भइरहेको रहेछ ल, 6:30को बिहान यतिको भइरहेछ है। 20% 15-20% अकुपेन्सी देखिसकेको छ। सो 5वटा पाएको छ। बिहान 8:45को पनि हेरिदिउँ न ल, 8:45 पनि यतिको भएको छ, राम्रो छ। अनि एफक्युबमा ल यहाँ पनि राम्रो भइरहेछ, एफक्युबमा पनि अहिले 20% माथिको अकुपेन्सी भइसकेको छ 6:45को सोमै। बिएसआर मुभिजमा 6 बजेको सो यहाँ फाटाफुटा देखिएको छ। इन्फिनिटीमा 7:15को सो यहाँ एउटा देखिएको छ। सिजी मलमा 6 बजेको सो यहाँ पनि फाटाफुटा देखिएको छ। दाङको घोराइमा ल यहाँ पनि राम्रो देखिएको छ, 15-20% हाराहारी अकुपेन्सी 7 बजेको सोमा। दमौलीमा 9:15को सो खाली छ। यहाँ 5:45को सो छ नेपालगञ्जमा, यहाँ नि फाटाफुटा भइरहेछ। एनबी सेन्टरमा हेर्ने भने बिहानको सो यहाँ दुई तिनवटा भइरहेछ। लभिङ मलमा बिहान 5:30को सो छ, यहाँ पनि फाटाफुटा हुन थालिसकेको छ। बिहान हिजोसम्म एक दुईवटा मात्रै थियो, आज अझ अलिक बढेको छ। सिभिल मलमा 7 बजेको सो बिहानको, यहाँ नि फाटाफुटा भइरहेछ है, देख्न सक्नुहुन्छ। लभिङ मलमा 8:15 45को सोमा अलिक बढी छ जस्तो लाग्यो मलाई, यतिको भइसकेको छ 8:45को सोमा। भक्तपुरमा बिहान 8:15को सो ल यहाँ पनि राम्रो झन्डै 30% हाराहारीको अकुपेन्सी देखिसकेको छ। जल्नामा 6:30को सो छ, बुकिङ बढेको देखेको छ। ल यहाँ पनि राम्रो छ, जल्नामा पनि 25-30% अकुपेन्सी भइसकेको छ बिहान 6:30कै। बलिदानको बुकिङ बढेको देखियो हिजोको भन्दा, यहाँ पनि फाटाफुटा भइरहेछ। फ्रेन्च सिनेमाज बुटवलमा यहाँ पनि फाटाफुटा देखिएको छ। सिडिसीमा 7:30को सो एक दुईवटा भइरहेछ। सिने रोयलमा 8 बजेको सो यहाँ पनि देखिएको छ, यतिको छ। यहाँ 8:30को सो छ, यहाँ छैन। सिटी स्क्वायरमा यहाँ पनि फाटाफुटा भइरहेछ, राम्रो छ, 5-7% छ 6 बजेको सो। छाया सेन्टरमा पनि 6 बजेको सो छ, खाली छ। आइएनआईको 7:15को सो खाली छ, अलिक फाटाफुटा भइरहेछ। आइएनआईकै यहाँ हामीले अर्को ठाउँमा हेर्ने भने यहाँ पनि भइरहेछ, देख्न सक्नुहुन्छ, 5-7% भइरहेछ। यो शुभकामना हलमा 12 बजेको सो छ। सिने प्लाजामा पनि सो छ, यहाँ पनि भइरहेछ फाटाफुटा। अनि कमल विनायकमा दिउँसो 1 बजेको सो भयो। केएसआर मुभिजमा 8:30को सो छ, खाली छ। वान सिनेमाज कालीमाटीमा 8:45को सो छ, फाटाफुटा देखिएको छ। आइएनआईकै यहाँ विश्वज्योतिमा हेर्ने यहाँ पनि फाटाफुटा भइरहेछ। जे होस् बुकिङ बढेको छ बिस्तारै बिस्तारै। यहाँ भक्तपुर सरी बुटवलमा पनि 8 बजेको फाटाफुटा देखिएको छ भने वान सिनेमाज बानेश्वरमा चाहिँ खाली छ बिहानी सो। राइजिङ मलमा बिहान 7 बजेको हेरौँ, 7 बजेको सो छ, यहाँनिर फाटाफुटा एक दुईवटा देखिएको छ। रञ्जनामा 6 बजेको सो छ, यहाँ पनि माथिको लाइन देखिरहनु भएको छ। दरबारमा 7 बजेको सो छ, यहाँ एउटा भइरहेछ। स्काइलाइनमा 8 बजेको सो छ, खाली छ। अनि यहाँ 12:45को सो छ, यहाँ फाटाफुटा भइरहेछ, देख्न सक्नुहुन्छ 12:45को। सिटी स्क्वायरमा सरी सिटी सिनेमामा 8 बजेको सो यहाँ पनि देखिएको छ है, फाटाफुटा छ। सिके सिनेमामा 7 बजेको सो छ बिहान, खाली छ। अनि सेन्ट्रलमा यो सेन्ट्रल यसमा पनि फाटाफुटा देखिएको छ। एसटिएस त अब हिजो नैदेखि नै फास्ट फिलिङ चलिरहेको थियो, 7:30को सो पुरै देख्न सक्नुहुन्छ है। 70% हाराहारीको अकुपेन्सी छ। बिहानै 7:30को फास्ट फिलिङ छ, 8 6 3:30को 8:45को फास्ट फिलिङ चलिरहेको छ। वान स्टपमा बिहानी सोमा फाटाफुटा देखिएको छ। ओम्याक्समा चाहिँ दिउँसोको सो छ, राम्रो छ। जस बुकिङ हिजोभन्दा बढेको देखिएको छ। अब हेरौँ कतिको बढ्छ, अझै 3 दिन बाँकी छ, हामी तपाईँलाई जानकारी गराइरहनेछौँ।
साथीहरू, यी तीनवटै फिल्महरूको एडभान्स बुकिङ हामीले चेक गरिसकेका छौँ। यी तीनवटै फिल्महरूमध्ये हरिबहादुरको जुत्ता र माइती घरको एडभान्स बुकिङ हिजोको तुलनामा त्यति खासै बढेको देखिएको छैन भने उता बलिदानको भने चाहिँ एडभान्स बुकिङ हिजोको तुलनामा अझै बढेको देखिएको छ। हरिबहादुरको जुत्ता र माइती घरको एडभान्स बुकिङ लगभग 5 देखि 7% भइरहेको छ भने उता बलिदानको एडभान्स बुकिङ लगभग 15 देखि 20% हाराहारीमा देखिएको छ।
र अझै फिल्म रिलिज हुनलाई आजसम्म 3 दिन बाँकी रहेको कारणले गर्दाखेरि बलिदानको एडभान्स बुकिङ आक्रामक हुने सम्भावना देखिरहेको छ भने उता हरिबहादुरको जुत्ता र माइती घरको पनि एडभान्स बुकिङ यो 3 दिनमा बढ्ने सम्भावना देखिरहेको छ। अब तिनवटै फिल्महरूको एडभान्स बुकिङ आउने दिनहरूमा कतिको बढ्छ त्यो त हामी आउने दिनहरूमा तपाईँहरूलाई अवश्य पनि जानकारी गराउने नै छौँ। यी तिनवटै फिल्महरूको ओपनिङको बारेमा चर्चा गर्ने हो भने बलिदानको ओपनिङ लगभग अहिलेसम्ममा 1 देखि 1.5 करोडको हुने सम्भावना देखिएको छ। उता हरिबहादुरको जुत्ता र माइती घरको ओपनिङ हेर्ने हो भने चाहिँ 30 देखि 50 लाखसम्म पुग्ने सम्भावना देखिरहेको छ। तर त्यसको निम्ति अघि नै मैले भनिहालेँ एडभान्स बुकिङहरू निकै नै गजबको हुनुपर्दछ। अब यी तिनवटै फिल्महरूको एडभान्स बुकिङ आइतबार बेलुकासम्म कतिको हुन्छ त्यो भने चाहिँ हामी आइतबार बेलुकासम्ममा थाहा पाइहाल्नेछौँ। साथीहरू, यो त थियो यही असोजको 13 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आउन लागेको तिनवटा नेपाली चलचित्रहरूको आजको एडभान्स बुकिङको बारेमा जानकारी। तपाईँहरू भने यी तिनवटै फिल्महरूमध्ये सुरुमा कुन चाहिँ हेर्न जाँदै हुनुहुन्छ प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँहरूलाई हाम्रो भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा र साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।